दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी राष्ट्रिय क्षयरोग दिवसको अवसर पारेर क्षयरोग निराकरणका निम्ति सरकारले गरेका प्रयासहरू र हालसम्म उपलब्ध भएको निराकरण र निर्मूलनको प्रयास स्वरूप उपलब्धि के के भएका छन् र क्षयरोग विशेष गरी कसरी क्षयरोग भएको थाहा पाउने, यसको लक्षणहरू के हुन् र चाहिँ यसबाट बच्ने उपाय के हुन सक्छन् र नेपालको अवस्थामा क्षयरोगको स्थिति के छ, यावत विषयलाई आज हामी समेटेर कुराकानी गर्ने जमर्को गरेका छौँ। विशेष गरी सन् 1882 मार्च 24मा चिकित्सक रोबर्ट कोचले शरीरमा क्षयरोगको जीवाणु पत्ता लगाइसकेपछि यसको उत्पत्ति भएको हामी लिन सक्छौँ र आजसम्म आइसक्दाखेरि नेपालको हकमा 60 वर्ष चाहिँ पुरा गरेको छ यो क्षयरोगको उपलक्ष्यमा। 2075को तथ्याङ्क अनुसार क्षयरोगका बिरामी दिनानुदिन बढ्दै गइरहेको देखिन्छ र मृत्यु हुनेको सङ्ख्या जोगिए पनि यसको उत्पादन चाहिँ निरन्तर भइरहेको देखिन्छ। यो किन भइरहेको छ, यी यावत विषयमा कुराकानी गर्नका निम्ति आज मैले स्टुडियोमा निम्त्याएको छु पूर्व स्वास्थ्य सचिव एवं छातीरोग विशेषज्ञ डाक्टर दीर्घसिंह बम। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई चाहिँ धेरै धेरै।
अब हामीले यो क्षयरोगको कुरा गर्दाखेरि तपाईँ छातीरोग विशेषज्ञ, पूर्व सचिव पनि भइसक्नु भएको छ र एसिया अन्तर्गत विभिन्न मुलुकमा गएर चाहिँ यो सम्बन्धी ज्ञान गेन गरिसक्नु भएको छ। यहाँले चाहिँ नेपालको पछिल्लो अवस्था चाहिँ के छ, क्षयरोगको अवस्था, यहीँबाट सुरु गरौँ सन्दर्भ।
नेपालको पछिल्लो समयको विशेष गरेर क्षयरोगसँग सम्बन्धित अवस्था जुन रूपमा पहिला थियो त्यसको तुलनात्मक दृष्टिकोणले हेर्दाखेरि धेरै नै राम्रो चाहिँ छ, व्यवस्थित छ। अन्तर्राष्ट्रिय स्तरमा यसको उपचार हुन्छ र नेपाल सरकारले प्राथमिकता प्राप्त कार्यक्रममा राखेको छ। आज 77 जिल्लामा चाहिँ एउटा उपस्वास्थ्य चौकीदेखि लिएर सरकारी वा गैर सरकारी संस्थाहरू या समुदायमा आधारित जे जति स्वास्थ्यका निकायहरू चाहिँ छन् सबै ठाउँबाट यसको निदान पनि हुन्छ र साथसाथै उपचार पनि हुन्छ। यो भनेको एउटा पद्धतीय प्रणालीको लागि, इन्स्टिट्युसनल मेमोरीको लागि राम्रो मेरुदण्ड मान्न सकिन्छ। यो कार्यक्रम आज सुरु भएर 5 वर्षपछि या 10 वर्षपछि जाने होइन। यसले स्थायित्व लिएको छ। अब यसलाई निरन्तरता जबसम्म हाम्रो देशबाट क्षयरोग नियन्त्रण हुँदैन, कन्ट्रोल हुँदैन, निवारण हुँदैन, त्यो बेलासम्म हाम्रा नयाँ पुस्ताहरूले चाहिँ यसलाई अगाडि बढाउनेछन्। किन भन्दाखेरि जुन पहिलेको अवस्था र अहिलेको अवस्था भनेको के छ भने कानुनी रूपमा पनि नीतिगत रूपमा पनि त्यो परिवेश पहिला चाहिँ थिएन। तर अहिलेको परिवेशमा हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै यो कार्यक्रमको सञ्चालन र यसका उपलब्धिहरू अन्तर्राष्ट्रिय जगतमा हामीले चाहिँ जुन देखाउन सक्यौँ त्यसको फलस्वरूप अन्तर्राष्ट्रिय जगतमा नै हामीले पहिलो कार्ल स्टिब्लो स्वास्थ्य जनस्वास्थ्य पुरस्कार हामीले प्राप्त गऱ्यौँ। त्यो पाउने देश पनि नेपालै थियो र पाउने व्यक्ति पनि मै नै गएर त्यसलाई चाहिँ रिसिभ गरेको थियो। हामीले त्यो चाहिँ पेरिसमा त्यहाँबाट सञ्चालित हुन्छ। यो International Union Against Tuberculosis Lung Disease भन्ने संस्था छ, जसमा कि विश्वका देशहरूभन्दा त्यसमा सङ्घ संस्थाहरूको बढी चाहिँ सङ्ख्या चाहिँ रहेको छ। र त्यसको चाहिँ म
जस्तो हामीले यो विषयमा कुरा गरिरहँदाखेरि सुधारोन्मुखतर्फ त छ नै होइन, यसमा चाहिँ 74-75मा मात्रै 32,000 भन्दा बढी क्षयरोगी बिरामीहरू भेटिए होइन, डाटामा चाहिँ हामी तथ्याङ्क बेसमा जाँदाखेरि, र चाहिँ नयाँ क्षयरोगीको सङ्ख्या 45,000 भन्दा बढी छ नेपालमा।
हजुर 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 हो।
हामीले चाहिँ यो अवस्थाको सिर्जना चाहिँ किन भइरहेको छ? जस्तो मर्नेको सङ्ख्या मात्रै 6,600 रहेको रहेछ क्षयरोग लागेर, रोग चाहिँ देखिरहेको छ, पछिल्लो समय मर्नेको सङ्ख्या कम भएको छ, तर दिनानुदिन बढिरहने कारण चाहिँ के हो? हाम्रो राज्यको त अर्बौँ बजेट छ यो क्षेत्रमा।
यसलाई चाहिँ यसरी बुझौँ।
कसरी बुझ्दाखेरि बेस हुन्छ भने आम हामी सबैले यो सङ्ख्या बढेको होइन कि हाम्रो सेवा चाहिँ गाउँ गाउँसम्म पुग्यो। पहिला कुनै केन्द्रसम्म मात्रै चाहिँ थियो भने अहिले त घर घरमा नै यसको जनचेतनाको अभिवृद्धि हुँदै गएको छ र स्वतः मान्छे पहिला चाहिँ रोग लुकाएर बस्थे भने सोसल स्टिग्माको कारणले गर्दा अहिले चाहिँ मान्छेहरू स्वतः जुन रूपमा हामीले चाहिँ क्षयरोगका लक्षण भनौँ अथवा क्षयरोग के हो भनेर भन्दाखेरि चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दा म आम चाहिँ नागरिकलाई विनम्र अनुरोध र अपिल गर्न चाहन्छु, क्षयरोग यहाँले चाहिँ दुई किसिमले बुझिदिनुहोस्। एउटा चाहिँ सरुवा रोग हो, कीटाणुबाट हुन्छ, औषधि खाए निको हुन्छ। अब सरुवा रोग हो भनेपछि त एउटा आफ्नो जिउभित्र नै एउटा अङ्गबाट चाहिँ अर्को अङ्गमा फैलिने सम्भावना भयो। यसको साथसाथै यो रोगको कीटाणुहरू हाच्छिउँ गर्दा, खोकी लाग्दा अथवा जहाँ पाए त्यहीँ मलमूत्र फ्याँक्दा या जुनसुकै ठाउँमा थुकिदिँदाखेरि त्यो चाहिँ हावाको माध्यमबाट सुकिसकेपछि फेरि हामीले त्यसलाई श्वास प्रश्वासको माध्यमबाट अथवा हाम्रो जिउमा कतै पनि त्यो कीटाणुहरू प्रवेश गर्यो भने त्यसबाट हुनसक्छ। त्यसैले यो अब यो चिज म भन्दैछु।
डाक्टर साहब, हामी यो विषयमा आउनेछौँ, यो विषयमा प्रवेश गर्नेछौँ।
अब अर्को कुरा के हो भने जुन रूपमा चाहिँ हामीले यो रोग पहिला चाहिँ सङ्ख्या यति थियो, तर त्यो सङ्ख्या बढेको होइन कि हाम्रो केस फाइन्डिङ हामीले 75% मात्रै पहिला पत्ता लगाउने भनेर टार्गेट राखेका थियौँ, अब त्योभन्दा बढी गयो। किनभने समाजमा लुकेर बसिरहेका जति पनि क्षयरोगीहरू चाहिँ छन् तिनलाई एकदम सही कुरा हो।
अहिले पनि 13,000 भन्दा बिरामीलाई अझै पनि दायरामा ल्याउन नसकिएको तथ्याङ्क रहेछ।
8,000 भन्दा बढी मान्छेहरूको मृत्यु प्रति वर्ष हुन्थ्यो भने अहिले यहाँ चाहिँ देखाइएको अनुसार 6,000 कति यहाँले चाहिँ जुन बताउनु भएको छ त्यो सही कुरा हो। त त्यो चाहिँ हो, त्यो चाहिँ सही कुरा हो।
6,600 भन्दा बढीको मृत्यु भएको रहेछ।
मृत्यु दर घट्नु नै कुनै पनि कार्यक्रमको सफलता मानिन्छ। र रोग लाग्यो भने त त्यसको चाहिँ संरचना, त्यसको चाहिँ इम्प्लिमेन्टेसन अथवा त्यसलाई कार्यान्वयन गर्ने पक्षहरू त दिन प्रतिदिन वैज्ञानिक तरिकाले चाहिँ अगाडि लैजान सकिन्छ, तर मरिसकेको मान्छेलाई त बचाउन सकिँदैन। त्यस कारणले जुन रूपमा चाहिँ अघि यहाँ भनेको छ, कुनै पनि अर्गनाइजेसन या कुनै पनि सरकारका निकायहरूले चाहिँ यसमा चिन्ता गर्नु पर्दैन।
कुपोषणग्रस्त मुलुकमा चाहिँ यसको भयाभीत अवस्था चाहिँ कस्तो रहन्छ, के छ अवस्था?
एकदम सही कुरा। जहाँ गरिबी हुन्छ त्यहाँ क्षयरोग आउँछ, जहाँ क्षयरोग आउँछ त्यहाँ चाहिँ गरिबी आउँछ। कुपोषण भनेको निश्चय पनि हाम्रो गरिबीसँग सम्बन्धित चाहिँ छ हो। त्यो कुपोषण भएकोमा उसको चाहिँ जुन चाहिँ हाम्रो इम्युनिटी भनौँ न, प्रतिरोध गर्ने शक्ति हुन्छ, त्यो कम हुन्छ।
प्रतिरोधात्मक क्षमता
त्यस कारणले क्षयरोगको प्रकोप त्यहाँ निकै नै बढी मात्रा बढ्छ। जस्तो कि HIV एड्समा चाहिँ 10 गुणाले बढिदिन्छ, यो कुपोषणको मात्रामा पनि निकै बढी मात्रामा बढ्छ। त्यसैले जहाँ चाहिँ हाम्रो चाहिँ कुपोषण छ त्यस्तो ठाउँमा क्षयरोगका कुनै पनि रोगीहरू त्यहाँ पुग्छन् र त्यो व्यक्ति सम्पर्कमा आउँछ भने उसलाई छिटोभन्दा छिटो टिबी लाग्ने सम्भावना चाहिँ हुन्छ।
कहिलेकाहीँ चाहिँ यो वंशानुगत रूपमा पनि विश्लेषण गर्ने गरिन्छ क्षयरोगलाई, यसलाई कसरी बुझ्न सकिन्छ?
यो वंशानुगत रोग होइन। टिबीको रोग एउटा कीटाणुबाट हुने हो जसलाई माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भनिन्छ, जसलाई 1982मा अघि मात्रै भनेअनुसार डाक्टर रबर्ट ककले चाहिँ पत्ता लगाएका हुन्। त्यो पत्ता लगाएको अहिले 150 वर्ष पनि भएको छैन। तर त्यो ब्याक्टेरियाबाट हुने भएको हुनाले यो वंशानुगत होइन। तर कुनै पनि व्यक्ति यदि एउटा घरमा टिबीको रोगी फेला पार्छ भने त्यो मान्छेलाई मात्रै उपचार गर्ने होइन कि त्यसको सम्पूर्ण परिवारले चाहिँ हामीले चाहिँ जाँच पडताल गरेर छ या छैन, छ भने उपचार गर्ने, छैन भने उसलाई चाहिँ हामीले सुरक्षित तरिकाले चाहिँ तपाईँ यति दिनसम्म करिब करिब 2 महिनासम्म त्यसको सम्पर्कमा चाहिँ नआउन बेस, अनि त्यो रोगीले पनि मास्क लगाउन बेस, अनि हामीले पनि मास्क लगाउन बेस हुन्छ।
क्षयरोगको लागि चाहिँ यसको निदान गर्न भनेर चाहिँ डट्स कार्यक्रम पनि लागू भएको छ। यसको प्रभाव चाहिँ के छ, प्रभावकारिता के छ?
प्रभावकारिता त मैले भन्नु भन्दा पनि अन्तर्राष्ट्रिय जगतले चाहिँ यो भनेछ होइन। अन्तर्राष्ट्रिय पुरस्कार पहिलो पुरस्कार पाउने देश पनि यही नै हो। यसपछि हाम्रा मन्त्रीजीहरूले पनि क्षयरोगको विषयमा विश्व मानचित्रमा चाहिँ बढी मात्रामा चाहिँ सफलता प्राप्त गरेको हुनाले चाहिँ पाएको छ। तर यो पाएको उपलब्धिलाई सस्टेन गर्ने, यसलाई चाहिँ स्थायित्व दिनु चाहिँ जरुरी चाहिँ छ। हामीले पायौँ, त्यसकारणले यो उपलब्धि त धेरै नै हो र तर मलाई चाहिँ डर के छ भन्दाखेरि जहिले पनि म यसको अभियन्ता पनि हो, मैले आफ्नो जिन्दगी पहिला पनि यसैमा अर्पित गरेँ 70 वर्षको उमेर जति चाहिँ, र अगाडि आउने बाँकी रहेका जति दिन बाँच्छु यसैमा अर्पित गर्ने मेरो चाहिँ दृढ सङ्कल्प चाहिँ छ। त्यसो भएको हुनाले मलाई चिन्ता लाग्ने एउटै कुरा मात्रै हो कि नेपालमा राजनीतिक परिवर्तनका साथ यो सबै कार्यक्रम परिवर्तन हुने, मान्छे चाहिँ त्यो घुमेको घुमे गर्ने, राइट मान्छे राइट ठाउँमा नहुने, यसले गर्दाखेरि यो टिबीको रोगले चाहिँ एमडिआर टिबी, एसडिआर टिबी खतरनाक, जो कि क्यान्सरभन्दा एचआइभी एड्सभन्दा पनि खतरनाक हुन्छ। यो चिजको सृजना यो सानो अति सुन्दर मुलुकमा नभइदियोस् भनेर मलाई राति पनि दिउँसो पनि यसको त चिन्ता लाग्छ।
जस्तो मैले प्रसङ्ग कहाँनिर जोडेँ भने औषधि सेवन गर्दा गर्दै बिचमा छोड्नेको सङ्ख्या पनि बढिरहेछ। यसले चाहिँ अब किन चाहिँ यस्तो अवस्था सिर्जना हुन्छ, वा चाहिँ चेतनाको कमी हो वा चाहिँ उनीहरूको त्यो अवस्था हो, निःशुल्क पाउने औषधि पनि खाँदा खाँदै बिचमा छोड्ने प्रवृत्ति पनि छ नि, यो कस्तो पाउनु भएको छ डाक्टर साहब?
यो एकदम राम्रो सबैको लागि फलदायी चाहिँ कुरा हो, यो बुझ्नै पर्ने कुरा छ। पहिला त हामीसँग औषधि थिएन, रोग निदान थिएन, हुँदैन थियो, तर अहिले दुइटै कुरा छ। हामीसँग सबै हात हतियार भएर पनि यसलाई मार्नलाई, टिबीको कीटाणु मार्नलाई किन यो बलेको छ? त्यसैले मैले भन्ने गरेको छु के हामी टिबीको कीटाणुसँग बाँच्न चाहन्छौँ? चाहँदैनौँ कहिले पनि। तर किन टिबीको रोग आजसम्म पनि हाम्रो बिचमा रहिरहेको छ? हो, यसको लागि ठुलो ठुलो चाहिँ कुराहरू चाहिँ छ, जो कि राष्ट्रले चाहिँ आफ्नो प्रतिबद्धताको साथ जनताको भोट लिएपछि उनको दायित्व हुन सक्छ। अहिले त स्थानीय सरकार, प्रदेशको सरकार अनि यो के अरे केन्द्रीय सरकार, यो चिज फेडरेसनमा लागू भइसकेपछि यसको प्रतिबद्धता त्यो जनतामा चाहिँ मैले भन्ने गरेको छु गाउँ गाउँमा जाँदाखेरि त्यसलाई भोट दिनुहोस् जसले स्वास्थ्यको विषयमा चाहिँ सोध्छ, तपाईँको स्वास्थ्यको लागि हुन्छ। जुन देशको चाहिँ जनसङ्ख्या अथवा जुन देशको चाहिँ जनता चाहिँ स्वास्थ्य पाउँदैन भने त्यो देशको चाहिँ के अरे जनताले चाहिँ स्वस्थ राष्ट्रको निर्माण कसरी गर्न सक्छ? यो एकदम सही कुरा हो। मेरो विनम्र अनुरोध सम्बन्धित सरोकारवालालाई चाहिँ, सरकारलाई मैले भन्न चाहन्छु, कृपया राइट मान्छे राइट ठाउँमा हुनु पर्यो। कुन चिजले गर्दाखेरि कसरी चाहिँ प्रभावकारिता बढाउन सकिन्छ, तर सबैलाई एकै ठाउँमा मिसमास गरेर लगेर गयो भने यो यहाँसम्म पुगेको सफलता क्षयरोग नियन्त्रण कार्यक्रमले भोलिको दिनमा चाहिँ यहाँ एमडिआर टिबी मात्रै चाहिँ जसरी युरोपियन मुलुकहरूमा भएको चाहिँ छ, विशेष गरेर पूर्व सोभियत सङ्घमा चाहिँ अहिले यो समस्या टटकारो रूपमा चाहिँ आइपुगेको चाहिँ छ। त्यस्तो चाहिँ समस्या नआउन दिनको लागि चाहिँ यो सम्बन्धित निकायमा सम्पूर्ण ठाउँमा चाहिँ जनचेतना अभिवृद्धि गराउने, अन्तर्राष्ट्रिय जगतले पनि यो कार्यक्रमलाई चाहिँ धेरै नजिकबाट हेरिराखेको हुनाले यो उपलब्धिलाई हामीले गुमाउनु हुँदैन।
जस्तो 2050सम्म चाहिँ क्षयरोग चाहिँ निर्मूल गरेर छोड्ने भनेर सरकारको लक्ष्य छ, त्यो अनुसारको अभियान अगाडि बढेको यहाँले ठहराउनु भएको छ, त्यो अनुसार चाहिँ तपाईँहरू अगाडि बढिरहनु भएको?
यो सही कुरा हो, किनभने राष्ट्रले चाहिँ विश्व स्वास्थ्य सङ्घको चार्टरमा साइन गरिसकेका छ, तर हाम्रा मन्त्रीज्यूहरूले चाहिँ त्यो साइन गरेको चाहिँ आफ्नो कलम चलाइसकेपछि चाहिँ मन्त्री नयाँ आउला, फेरिएला, तर उनले साइन गरेको चाहिँ प्रतिलिपि त मन्त्रालयमा हुनुपर्छ नि, त्यसमा प्रतिबद्धता जनाउनुहोस् मन्त्रीज्यू भनेर मैले चाहिँ आज म यही फोरमबाट चाहिँ निवेदन गर्न चाहन्छु उहाँलाई चाहिँ।
भन्ने मतलब चाहिँ मन्त्री चेन्ज हुन साथ पनि यो कागजहरू डिसमिस हुने,
यो कार्यक्रममा शिथिलता आउने, यसमा जटिलता आउने कुरा बुझ्न पनि नचाहने, नभए बुझ्या मान्छेलाई चाहिँ बोलाउने नि त। यो कार्यक्रम के हो भने सजिलो छ, आफूलाई पर्दाखेरि पहाडै चाहिँ खसे जस्तो लाग्छ कसैलाई पनि नि, तर अरूलाई भयो भने चाहिँ हुँदैन। नेपाल एउटा गरिब मुलुक पनि हो, जहाँ गरिबी छ त्यहाँ टिबी छ।
सरकारी संयन्त्रबाट पनि क्षयरोग नियन्त्रणका लागि प्रयास भएको छ हैन?
हजुर
यहाँहरू पनि त्यो अभियानमा सँगसँगै हुनुहुन्छ। तपाईँ त अभियन्ता नै भएर चाहिँ अगाडि बढिरहनु भएको छ। यहाँले चाहिँ उद्घोष गरे अनुसार अब बाँच्नेका बाँकी उमेर पनि नेपालबाट क्षयरोग निर्मूल गरेरै छाड्ने एउटा तपाईँको प्रतिबद्धता छ।
हजुर हजुर
त्यो अनुसारको चाहिँ सहयोग चाहिँ अन्य क्षेत्रहरूबाट पनि छ तपाईँहरूलाई? के चुनौतीहरू छन् यो अभियानलाई सक्सेस पार्न?
एकदमै एकदमै। तर त्यो के हुन्छ भने नेतृत्व जुन हो नि, ऊ चाहिँ डेडिकेटेड हुनुपर्छ। निस्वार्थ रूपमा जनताको सेवाको लागि उसको घर दैलो नेपालका 77 जिल्ला, म पहिला 75 जिल्ला हुँदाखेरि गएको होइन, त्यो ठाउँमा पुग्ने त्यो नेतृत्व चाहिँ, त्यो चाहिँ टिम एप्रोच चाहिँ हुनुपर्छ, एकजनाले गरेर हुने होइन। म के भन्छु, धामी झाँक्रीले पनि साथ दिएछ, हाम्रा चाहिँ विभिन्न किसिमका सरकारी वा गैर सरकारी संस्थाले साथ दिएछ, नेपाल सरकारले प्राथमिकता प्राप्त कार्यक्रममा राखेको छ। तर के हो, monitoring, supervision, implementation, recording, reporting, पुग अपुग कुराहरू हाम्रो जस्तो नेपालको भौगोलिक संरचना अनुसार चाहिँ यसको व्यवस्थापन हामीले चाहिँ त्यो दिन प्रतिदिन फिडब्याक लिन सक्यौँ भने यो नेपालमा टिबीको रोग उन्मूलन नहुने त कुरै छैन।
अब अलिकति यो जस्तो क्षयरोग चाहिँ निर्मूल पार्नका निम्ति भएका सान्दर्भिक अभियानहरूलाई चाहिँ हाम्रो पनि शुभकामना छ। यहाँ चाहिँ राम्रोसँग अगाडि बढिरहनु भएको छ। कहिलेकाहीँ कुरा सुनिन्छ जस्तो पहाडहरू, ग्रामीण क्षेत्रहरूमा बसोबास गर्ने यस्तै रोगीहरू अर्थात् यो क्षयरोग लागेका व्यक्तिहरूले चाहिँ समयमा औषधि नपाउनु, नियमित औषधि नपाउनु होइन, उनीहरूले चाहिँ स्वास्थ्य संस्था हिँड्न जाँदाखेरि पनि अलिकति डिस्टेन्स टाढा हुनु, त्यो भौगोलिक बनावटले पनि उहाँहरूलाई समस्या भएका घटनाहरू यहाँले पनि सुन्नुहुन्छ। अझै पनि हामी व्यवस्थित हुन सकेका छैनौँ कि अर्थात् चाहिँ स्वास्थ्य चौकीमा मात्रै उपलब्ध गराएर चाहिँ क्षयरोगीको बिरामीले चाहिँ निरन्तर त्यहाँ आएर औषधि सेवन गर्न सक्छ भन्ने भ्रमबाट चाहिँ हामी मुक्त भएर यो किसिमको अर्कै के कार्यक्रमहरू, के योजनाहरू ल्याउन सकिन्छ कि के हुन्छ त्यस्तो क्षेत्रहरूको लागि?
होइन। यो चिज चाहिँ अन्तर्राष्ट्रिय जगतमा नै हार्ड टु रिच एरियामा ठुलो समस्या छ। नेपालले चाहिँ आफ्नो कार्यक्रमहरू डिजाइन गर्यो यसको लागि चाहिँ कसरी त्यो समुदायलाई नै हामीले चाहिँ त्यहाँ चाहिँ इन्भल्भ गराउने। चौरी गाई चलाइन्छ माथि माथि लेकमा, तिनीहरू पछि गएर लेकबाट तल औलमा झर्छन्, गाईबस्तु त त्यहाँ जान्छ नि, ऊ त्यहाँबाट बसाइसराई, टेम्पोरेरी बसाइसराई चाहिँ गर्न अर्को ठाउँमा पुग्छ। कसरी इमिग्रेसन, हाम्रो इन्टर्नल इमिग्रेसनलाई हामीले सेवा पुर्याउने, त्यो पनि प्रश्न हो, यसैभित्र पर्यो। र कसरी दूर दराजमा बसेका मान्छेहरूलाई टिबीको औषधि नियमपूर्वक खाने, आज सरकारी वा गैर सरकारी संस्था प्राइभेटाइजेसन बढी मात्रामा छ, तर निजी क्षेत्रले चाहे मेडिकल कलेज होस्, चाहे पोलिक्लिनिक होस्, चाहे चाहिँ त्यो कुनै पनि स्वास्थ्यको चाहिँ फार्मेसी किन नहोस्, सबैलाई चाहिँ इन्भल्भ गराएर हामीले यो कार्यक्रम राखेका छौँ।
मैले तपाईँको विगतलाई थोरै मैले स्थान दिन खोजेँ यहाँ, 2-4 मिनट कति हामीसँग बाँकी छ त्यसमा। डोटीको चौरा चौतारा गाविसमा जन्मनुभयो होइन, त्यहाँको सङ्घर्षशील जीवन एकचोटि फर्केर हेर्दाखेरि चाहिँ त्यहाँ पनि एक किसिमको गरिबी, एक किसिमको त्यहाँको त्यो ठाउँ, स्ट्रक्चर, भूगोल, धरातल यहाँलाई कतिको स्मरण छ? संयोगले चाहिँ साबीको चौरा चौतारा गाविसमा मेरो पनि घर पर्यो, यो संयोगले हामीलाई चाहिँ आज यो अन्तर्वार्तामा जुराएको छ। विगतलाई सम्झिँदाखेरि र यहाँसम्मको इतिहासलाई सम्झिँदाखेरि चाहिँ तपाईँ एउटा सफल पात्र पनि हुनुहुन्छ, छोटोमा चाहिँ अन्तमा कसरी सम्झिनुहुन्छ?
साँच्चै नै भन्नु पर्दाखेरि ती दिनलाई सम्झिँदा आफू यहाँ आइपुग्दाखेरिसम्म मेरो आँखाबाट खुसीका आँसु आउँछन्, दुःखको होइन। दुःख त हामी नेपालीले विशेष गरेर सुदूरपश्चिम र मध्यपश्चिमका जनताको लागि खुसी त हाम्रो हुँदैन, तर दुःखका आँसु त हामी दुवै क्षेत्रको एउटै नै हो। त्यसैले ती विगतका कुराहरूलाई सम्झिँदाखेरि क ख पढ्नको लागि पनि पाटीमा पढियो, माटोमा लेखेर चाहिँ पढियो त्यो दिन। त्यसै ठाउँमा आज हाम्रो उच्च माध्यमिक विद्यालय चाहिँ बन्दैछ, त्यो खुसीकै कुरा हो। र ती दिनहरू जुन दिनमा चाहिँ जाडो भएको बेलामा, गर्मी भएको बेलामा अथवा विभिन्न मौसम परिवर्तन भएको बेलामा त्यहाँको जनताहरूले चाहिँ कसरी जीवनयापनहरू गरिरहेका छन् थिए त्यो पहिला, अहिले कसरी गरिरहेछन् भन्दा म त्यहाँ धेरै नगए तापनि जब मेरा आफन्तहरू अथवा त्यो गाउँको मान्छेहरू आउँछन्, मलाई म धन्य भए जस्तो लाग्छ, भेटघाट भए जस्तो लाग्छ। त्यसैले त्यहाँको प्रगति भनेको क्रमिक रूपमा हुनु स्वाभाविक कुरा हो, तर जुन गतिले चाहिँ अहिले त्यहाँ पुग्नुपर्ने थियो, तर त्यो गति चाहिँ अझै पनि हामी कहाँ चाहिँ पछाडि नै परेको छ। त्यसको लागि म पनि चिन्तित छु। कहिले विद्यालयकोतिर मेरो ध्यान जान्छ, कहिले अस्पतालतिर ध्यान जान्छ, कहिले चाहिँ सामाजिक परिवेशका कुराहरूलाई ध्यान जान्छ, कहिले राजनीतिकमा होम्यौँ जस्तो पनि लाग्छ। ती व्यथितिहरू, ती कुरीतिहरू, ती राजनीतिक संस्कारहरू जसले गर्दाखेरि हामी पछाडि परेका छौँ, त्यसमा चाहिँ मलाई दिन प्रतिदिन चिन्ता लाग्छ। त्यसैले जो राजनीतिज्ञहरू त्यहाँबाट आउनुहुन्छ, मैले चाहिँ सकेसम्म भेट्ने गरेको छु, उनीहरूलाई चाहिँ सुझाव दिने गरेको छु। यो विषयमा चाहिँ सधैँभरि चाहिँ मेरो सदाशयता त रहन्छ, आफू अगाडि नबढे तापनि आफ्नो विचारलाई त मैले पुर्याउँछु नै। तर त्योभन्दा बाहेक जस्तो कि चमरा चौतारामा त्योभन्दा अगाडिको स्कुल खत्याडी भन्ने ठाउँमा थियो जहाँ मैले पढेँ, र त्यो पछि गएर त्यहाँका सम्पूर्ण बोक्टानका जनताहरूले चाहिँ त्यसलाई चाहिँ ठुलो स्कुलको नाउँमा परिणत गर्न थाल्नु भएको छ, खुसी लाग्यो। त्यसको लागि पनि मैले आफ्नो जिन्दगीको कमाइ मेरो आमा बुवाको नाउँमा चाहिँ मैले त्यहाँ चाहिँ राखिदिइसकेको छु। अब गएको बेलामा थपघट फेरि म गर्ने नै छु, यो मेरो धारणा हो। यसै गरी हाम्रो सुदूरपश्चिमका केही ठाउँमा चाहिँ मान्छेलाई बास बस्ने ठाउँ हुँदैन, जसलाई कि हामी धर्मशाला भन्छौँ। त्यो ठाउँमा पनि मैले चाहिँ कञ्चनपुर कैलाली जिल्लामा बढी बसोबास भएको हुनाले त्यस ठाउँमा पनि मैले जिन्दगीको कमाइ आफ्नो त्यहाँका जनताको लागि सेवा होस् भनेर मैले त्यो चिजमा पनि निकै नै सक्रियताको साथ अझ अगाडि लाग्ने छु र लागे पनि छु। र त्यस कारणले विगतका कुराहरू यहाँले सोधिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। म सम्पूर्ण मेरा चाहिँ 9वटै जिल्लाका सम्पूर्ण, विशेष गरेर डोटी जिल्ला, त्यसमध्येमा पनि बोक्टान जुन क्षेत्र छ पिछडिएको, त्यस ठाउँको जनताप्रति म आभार छु। तपाईँको आशीर्वाद पाएर म यहाँसम्म पुगेको हुँ। मलाई यो आशीर्वाद चाहिन्छ र मैले सकेको चाहिँ यहाँको आशीर्वादको फिर्ता गर्ने कुनै माध्यम त मसँग त्यति सशक्त छैन, तर म यो ऋण अवश्य पनि तिर्नेछु भन्ने।
हस्, यहाँलाई आफ्नो व्यस्त समयका बावजुद स्टुडियोमा आएर आफ्ना कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि धेरै धेरै। जुन चाहिँ क्षयरोग जस्तो रोगको विषयमा जुन जनता टिभीले चाहिँ आज आफ्नो ठाउँ दिएको छ, यो सेवा धेरै ठुलो सेवा हो। म यसलाई निरन्तरता यसले पाओस् भन्ने मेरो चाहिँ अपिल पनि छ। र अन्तमा म फेरि धन्यवाद दिन चाहन्छु मेरा चाहिँ विगतका कुराहरू सोधेर, र यसै गरी चाहिँ अरू आउने दिनमा पनि मैले केही गर्न सकेँ भने म जहिले पनि यहाँहरूको सेवामा चाहिँ तत्पर छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत हामीले आज विशेष गरी राष्ट्रिय क्षयरोग दिवसको अवसर पारेर डाक्टर दीर्घसिंह बमसँग कुराकानी गऱ्यौँ र नेपालमा क्षयरोगको अवस्था कस्तो छ र 2050सम्म निर्मूल गरिसक्ने गरी जसरी सरकारले रणनीति तय गरेको छ त्यो अनुसार अभियानहरू कसरी अगाडि बढिरहेका छन्, यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम बम बिदा हुन्छु। नमस्कार।